सुशासन स्थापना गर्ने कुरामा हामी प्रष्ट छौँ र सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने विषयमा हाम्रो प्राथमिकता छ। मैले फेरि एकपटक निवेदन गरेँ। यसै सन्दर्भलाई लिएर मैले यो चाँडोभन्दा चाँडो यो विधेयकलाई पूर्णता दिउँ र यसलाई आउने अधिवेशनबाटै पारित गरौँ भनेर प्रारम्भमै निवेदन मैले निरर्थक रूपमा गरेको होइन। अपराधजन्य कार्यहरू, भ्रष्टाचार होस्, ठगी होस् या अरू कुनै पनि आपराधिक कार्यमा अपराध गर्ने सबै मानिसका माथि अनुसन्धान हुन्छ, हुनुपर्छ। यसमा कुनै काखापाखा हुँदैन। पहिलो कुरा, सत्तापक्ष र प्रतिपक्ष भनेर हेरिँदैन। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ। कारवाही प्रमाण हेरेर गरिन्छ, मानिसको मुख हेरेर गरिँदैन। मैले यति निवेदन गरेँ, एकपटक फेरि भन्छु, कुनै पनि आपराधिक कार्यमा अनुसन्धान मान्छेको मुख हेरेर गरिँदैन, तथ्य हेरेर गरिन्छ। कुनै पनि आपराधिक कार्यको कारवाही मान्छेको मुख हेरेर गरिँदैन, तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ, अनुसन्धान त्यता त्यता जान्छ। प्रमाण जे जे हुन्छ त्यस अनुरूप कारवाही हुन्छ। यो मैले सबै मुद्दाका बारेमा निवेदन गरिराखेको छु। सरकार कानुन विपरीत, कानुनको परिधिभन्दा बाहिर गएर कसैलाई प्रतिशोध लिने, दुःख दिने, हैरानी दिने काम गर्दैन। कानुनले, तथ्यले, प्रमाणले जे देखाउँछ त्यो गर्छ। यति कुरा सरकारका माथि मान्य सदस्यहरूलाई विश्वास गरिदिनु हुन मेरो सविनय आग्रह छ। अनुसन्धान निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ। जहाँनिर न्यायालयको अनुमति लिनुपर्ने हुन्छ, न्यायालयको अनुमति बाहेक गरिँदैन। जहाँनिर प्रमाण हेर्नुपर्ने हुन्छ, प्रमाण हेर्नुपर्ने हुन्छ। जहाँनिर तथ्य केलाउनु पर्ने हुन्छ, तथ्य केलाउँछ। र यसमा कुनै काखा पाखा, पक्ष प्रतिपक्ष।